ठेक्का लाग्ने प्रक्रिया सबै प्रक्रियाहरू तयार भइसकेको छ। केही अपुरा डकुमेन्टहरू रहेको रहेछ र मध्य पहाडीको अब रामेछाप कार्यालयलाई मागेर डाइरेक्टर अब विदुर पोखरेलज्यूले सबै पठाइसक्नु भएको रहेछ र अहिले भर्खरै पनि मध्य पहाडीको रामेछाप कार्यालय डाइरेक्टरसँग मेरो कुरा भएको थियो र अब केही दिनभित्रमै यसलाई छलफल सम्पन्न गरेर ठेक्काको प्रक्रियामा लग्छौँ भन्ने उहाँले जानकारी दिनुभएको छ। र वर्तमान सरकारसँग पनि मैले उपनेताज्यूसँग कुरा गरेर उहाँहरूले पनि यो ठेक्का चाँडै लाउँछौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ र यो अब मेरो पनि विश्वास छ एउटा पालिकाको तर्फबाट र अब केही समयभित्रमा यो ठेक्का लाग्छ भन्ने।
गतेदेखि श्रमदान अभियान सुरु गरिएको थियो। आइतबार दशौं दिनसम्म पनि अभियान निरन्तर सञ्चालन भइरहेको गाउँपालिकाले जनाएको छ। वर्षाको समयमा सडक खिल्लामी हुँदा दैनिक सयौं सवारी साधन फस्ने, यात्रुहरू घण्टौं बाटोमै रोकिनु पर्ने र बिरामी तथा सर्वसाधारणले चरम शास्ति बेहोर्नुपर्ने अवस्था सिर्जना भएपछि स्थानीय स्तरमै श्रमदान अभियान सञ्चालन गरिएको हो। लामो समयदेखि निर्माण कार्य अलपत्र पर्दा स्थानीयवासीहरू राज्यप्रति निराशा बन्दै गएका छन्। साकेला गाउँपालिकाका अध्यक्ष रवि प्रकाश राईले मध्यपहाडी लोकमार्गको आफूले पटक पटक मध्यपहाडी आयोजना, सडक विभाग, मन्त्रालय तथा सम्बन्धित निकायसँग हारगुहार गर्दै आएको बताउनुभयो। उहाँले वर्षौंदेखि चाँडै निर्माण सम्पन्न हुन्छ भन्ने आश्वासन मात्रै पाइरहेको तर व्यवहारमा काम अघि नबढेको प्रति दुःख व्यक्त गर्नुभयो। अध्यक्ष राईका अनुसार हालै मात्र पनि वर्तमान सरकारका उपनेता गणेश पराजुलीसँग समन्वयात्मक छलफल गरी उक्त सडक खण्डको नयाँ ठेक्का प्रक्रिया चाँडै अघि बढाउने विषयमा पहल गरिएको छ। तत्कालका लागि यात्रुहरूलाई सहज आवागमन गराउन श्रम अभियान सञ्चालन गरेका हौँ। अध्यक्ष राईले भन्नुभयो, स्थानीय सरकार नागरिकको पीडामा मौन बस्न सक्दैन। हाल सञ्चालन भइरहेको श्रमदान अभियानका लागि साकेला गाउँपालिकाले ब्ल्याक होल्डर मेसिन र ट्र्याक्टर उपलब्ध गराएको छ भने मध्य पहाडी आयोजनाबाट समेत मेसिनरी उपकरण सहयोग प्राप्त भएको छ। स्थानीय निर्माण व्यवसायीहरूले पनि ट्र्याक्टर उपलब्ध गराएका छन्। दैनिक 50 जनाभन्दा बढी स्थानीय नागरिक तथा जनप्रतिनिधि श्रमदानमा जुटिरहेका छन्। उक्त सडक 2075 फागुन 30 गतेभित्र सम्पन्न गर्ने लक्ष्यसहित 2072 चैत्र 2 गते कालोपत्रेका लागि ठेक्का सम्झौता गरिएको थियो। तर निर्माण कम्पनी भारत कन्स्ट्रक्सन मैनाचुली सिद्ध देसाई जेबीको चरम ढिलासुस्तीका कारण काम अलपत्र बनेपछि सरकारले 2081 जेठ 14 गते ठेक्का तोडेको थियो। तर ठेक्का तोड्ने निर्णय विरुद्ध निर्माण कम्पनी अदालत पुगेपछि मुद्दा हाल विचाराधीन अवस्थामा रहेको छ। यही कानुनी जटिलताका कारण सरकारले नयाँ ठेक्का प्रक्रिया अघि बढाउन नसकेको जनाएको।